Five times the Earth was nearly in day. 1883 August 12 मेक्सिकोका एस्ट्रोनोमर जोस बोनिला आफ्नो कार्यशालाबाट अन्तरिक्षमा अज्ञात वस्तुहरू पार गरिरहेको देखे। विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले सुझाव दिए कि ती अज्ञात वस्तुहरू पृथ्वीको केही सय किलोमिटर भित्रबाट पार हुने अनुमानित गरे। पछि यसको अनुसन्धान गर्दा यो एक ध्रुवकेतु थियो, जुन पृथ्वीको 648 किलोमिटर टाढाबाट पार भइरहेको थियो। विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले सुझाव दिए कि ती अज्ञात वस्तुहरू पृथ्वीको केही सय किलोमिटर भित्रबाट पार हुने अनुमानित गरे। पछि यसको अनुसन्धान गर्दा यो एक ध्रुवकेतु थियो, जुन पृथ्वीको 648 किलोमिटर टाढाबाट पार भइरहेको थियो। वैज्ञानिकहरूले यस ध्रुवकेतुको वजन 1 अर्ब टन अनुमान लगाएका थिए। यदि यो पृथ्वीको सतहमा ठक्कर खाएको भए न त यहाँ जीव रहन्थ्यो न त कुनै वनस्पति। Icelandic volcano eruption. सन् 1783 मा ठूलो भोल्क्यानो विस्फोट भएको थियो। जमिनमुनि म्याग्नेसियम, आइरन, पानी र थुप्रै ग्यास बढिरहेको थियो, जसको कारणले ठूलो विस्फोट हुन गयो। विस्फोट भएको 9 महिनासम्म लाभा आइरह्यो, जसले गर्दा पृथ्वीको टेम्परेचर असीमित मात्रामा बढ्न गयो। 1.3 दशमलवले टेम्परेचर वृद्धि भयो। थुप्रै युरोपियन देशहरूको खेतीपाती र एसियामा ठूलो खडेरी लाग्यो। Ice age. आजभन्दा 46 वर्ष पहिले पृथ्वीको टेम्परेचर 81 रूपमा गिरावट आएको थियो, जसले गर्दा थुप्रै प्रजातिहरूको विनाश भएको थियो। थुप्रै पशुपन्छी लगायत 80% पशुपन्छी जीवजन्तुहरूको विनाश भएको थियो, जसलाई हामी आइस एज भनेर चिन्ने गर्छौँ। The black plague अर्थात् the black death. Black death मानव इतिहासको सबैभन्दा ठुलो महामारीको रूपमा लिन सकिन्छ, जसले गर्दा 25 दिनमा 80 लाखभन्दा धेरै मानिसले ज्यान गुमाउनु परेको थियो। यो भाइरस मुसाबाट मानिसमा तीव्र रूपमा फैलिएको थियो। यदि यो रोग विश्वभरि सबैलाई लागेको भए सायद मानव इतिहास समाप्त हुन्थ्यो। NORAD computer almost start a nuclear war. सन् 1979 नोभेम्बर 9 मा नोरेड एचक्यू मुख्यालयका कम्प्युटरले चेतावनी दियो कि हजारौं आणविक मिसाइलहरू सोभियतले प्रक्षेपण गरेको थियो र अमेरिकामा आएर विस्फोट हुन्छ। पछि 6 मिनेटको चरम चिन्ता बित्यो र स्याटेलाइटले पुष्टि गर्यो कि एक प्राविधिकले गल्तीले कुनै एउटा कम्प्युटरमा यस्तो दृश्य नक्कल गरेको टेप घुसाएको थियो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यस्तै नयाँ नयाँ जानकारी सुन्न र हेर्न चाहनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ।